साथीहरू सबैलाई नमस्कार। आफ्नो जीवनको कर्मको एउटा अनुभूति यहाँहरू समक्ष साझा गर्न मन लाग्यो, त्यसैले म यो सानो भिडियो बनाउँदैछु। म सानो बेलादेखि गाउने बजाउनेमा मलाई रुचि रहेछ। त्यसपछि मसँग गिटार भयो अनि गिटारसँग म गाउँदै गएँ, हेलिँदै गएँ, थुप्रै साथीभाइसँग मेरो सङ्गत हुँदै गयो। अनि मैले गीतहरू पनि बनाउन थालेँ, पछि सिकाउन थालेँ, सङ्गीत सिकाउन थालेँ। त्यसपछि मैले आफूलाई सङ्गीतकार भनेर सङ्गीतकार लाल श्रेष्ठ भन्ने कुराहरू भयो। मैले 1000भन्दा बढी गीतहरू गरेँ। त्यसपछि हाम्रो नारायण गोपाल, गोपाल योन्जनका गीतहरू सिकाउने काम हुन्थ्यो। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, चाहे यो गीतहरू होस्, चाहे केही मिठो बात गर इत्यादि। अनि मैले हजारौँवटा गीत गरिसक्दा पनि, सङ्गीत गरिसक्दा पनि अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँहरूको पनि गीतै हो, सङ्गीत हो, मेरो पनि गीतै हो, सङ्गीत हो, ठिक छ, त्यस्तै त हो नि जस्तो लाग्थ्यो होइन। अनि जब मैले 2000वटा गीतहरू गरिसकेपछि पनि अनि मलाई चाहिँ उहाँहरूको गीतको जुन एउटा गजबको शक्तिको आभास मलाई जब हुन थाल्यो, तब मैले होइन, हाम्रो सङ्गीत गर्ने, शब्द लेख्ने र गोपाल योन्जनको शब्द र सङ्गीतको त तुलनै हुन सक्दैन भन्ने बिस्तारै मलाई महसुस भयो। नारायण गोपाल को सङ्गीतको हामीसँग तुलनै हुन सक्दैन भन्ने लाग्दै गयो। अनि मलाई बिस्तारै उचाइ थाहा भयो उहाँहरूको, ए उहाँहरू त अलि माथिल्लो स्तरको साधक हुनुहुँदो रहेछ भन्ने मलाई बिस्तारै थाहा भयो। त्यसपछि 4000वटा मैले सङ्गीत गरेँ। त्यसपछि त्यो उचाइ झन् बढ्दै गएको मलाई महसुस भयो। अनि गर्दै जाँदा 9500वटा धुनहरू बनाउँदा, गीतहरूमा सङ्गीत यता लटर पटर सबै गर्दा पनि उहाँहरूको एउटा गीत बराबर मेरो त्यो सारा जिन्दगीको, अहिले 64-65 वर्षको म भएँ, त्यो बेलासम्मको सबै आफ्नो रचनाहरू तुलामा राख्दा पनि उहाँहरूको एउटा गीत बराबर पनि हुन नसक्ने कुरा जब मैले महसुस गरेँ, अनि मलाई लाग्यो म त एउटा धरतीको एउटा सानो माटोको दियो, बलिरहेको दियो जस्तो रहेछ सङ्गीतको क्षेत्रमा। नारायण गोपाल, गोपाल योन्जन अथवा गोपाल योन्जन नारायण गोपाल भनेका त यस्तो तारा रहेछन्, यति उचाइमा रहेछन्, उनीहरू त आकाशमा गएर चम्किरहेको देखेँ मैले। यस्तो अनुभूति भयो मलाई। उहाँहरूको तपस्या, उहाँहरूको त्यो क्षमता, उहाँहरूको प्रतिभाप्रति म यति नतमस्तक भएँ, यति नतमस्तक भएँ कि मसँग त्यो बयान गर्ने मसँग शब्दै भएन। अनि त्यसपछि समय बित्दै गयो, समय बित्दै गयो। अनि मेरो छोरी र नातिनीले मलाई टिकटक बनाइदिए उनीहरूले। त्यसपछि म 2-3 वर्ष अगाडिदेखि टिकटकमा आफ्नो रचनाहरू राख्दै गएँ, राख्दै गएँ, राख्दै गएँ। राख्दै गइसकेपछि टिकटकमा फलोवर्सहरू आफूले पनि फलो गर्ने, अरूले पनि आफूलाई फलो गर्ने गर्दै जाँदाखेरि टिकटकमा नयाँ नयाँ साथीहरू जोडिँदै गयो। अनि जोडिँदै गइसकेपछि मलाई त थाहा थिएन यसको प्रभाव। बाटोमा एकजना मान्छे भेट भयो र उहाँले भन्नुभयो, ओहो लाल सर नमस्कार भन्नुभयो उहाँले। अनि मैले भने, खोइ भाइ मैले त चिनिनँ नि। होइन, म तपाईँको टिकटकको फलोवर हो नि भनेर भन्नुभयो। अनि मलाई ठिकै छ, ए ए ए ठिक छ भन्ने भयो। त्यसपछि फेरि त्यही भाइलाई मैले धेरै पछि फेरि पनि भेट भयो।
यो बजारमै भेट भयो। अनि उहाँले मलाई भन्नुभयो, तपाईँ लाल श्रेष्ठ अनि तपाईँको रचना छ नि त्यो ममरे मेरो लास नउठाउनु बिन्ती भन्ने गीत, त्यो गीत मैले सानो बच्चादेखि सुनेको सर, यो गीत कसले बनायो होला, कस्तो मान्छेले बनायो होला, हेटौँडाकै भन्छन्, एकचोटि भेट्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागिरहेको रहेछ। यो गीतको शब्द र सङ्गीत, गायन, यसको एरेन्जमेन्ट यो। अनि त्यसपछि उहाँलाई त्यस्तो महसुस भएको रहेछ। त्यो सानो बेलादेखि महसुस भएको चिज अहिले उहाँ चाहिँ अधबैँसे भइसक्नु भएको छ होइन। त्यो बेलासम्म पनि, यानि कि आज 82 साल हामीले त्यो गीत रेकर्ड गरेको म्युजिक नेपालमा 56 सालतिरको कुरा हो, करिब करिब 25 26 27 वर्ष बितिसकेको छ साथीहरू। अनि यत्रो समयको अन्तरालपछि उहाँले मलाई त्यो गीतको कारणले मलाई जसरी उहाँले श्रद्धा गर्नुभयो, सम्मान गर्नुभयो, उहाँले मलाई जसरी अँगालो मार्नुभयो, यो देख्दाखेरि अनि मलाई म निकै प्रभावित भएँ। अनि त्यसपछि अनि ओहो, हामी जस्तो तपस्या नपुगेको, साधना नपुगेको मान्छेले केही गरेको चिजहरूलाई त श्रोताहरूले यसरी मन पराइदिनुहुन्छ भने ती आकाशमा चम्किरहेका ताराहरूले बनाएको चिजप्रति यो देश, यो संसारका सबै मान्छेहरू किन नतमस्तक नहुन् त भन्ने मलाई लाग्यो। अनि त्यसपछि मैले केही समय अगाडि 5 मिनटभित्र मेरो नातिले बनाइदिएको युट्युब च्यानलमा आज यो कुराहरू यसरी सेयर गर्न पाउँदा मलाई खुसी लागेको छ। ठिक छ, मेरो नाति जम्मा 13-14 वर्षको छ, उसले 5 मिनटमा युट्युब च्यानल बनाइदियो। कुनै बेला युट्युब च्यानल बनाउन चाहिँ ए धेरै बेर लाग्छ, धेरै समय लाग्छ, यस्ता उता भन्ने कुरा पनि सुनेको थिएँ मैले। त्यसपछि अहिले मैले भर्खर अब युट्युबमा मेरो आफ्ना रचनाहरू राख्दै गएको छु। त्यो म मरे भन्ने गीत यहाँहरूलाई म एउटा लिङ्क दिन चाहन्छु। गुगलमा गएर SALLONI Salloni ALBUM album, Salloni album भनेर टाइप गर्नुभयो भने गुगलमा म्युजिक नेपालले राखिदिएको छ। त्यसमा त्यो सबै गीत छ। गुडे मोटर पनि त्यसैमा छ, ममरे पनि त्यसैमा छ। त्यो गीत तपाईँहरूले पनि सुन्नुहोला भन्ने अनुरोध पनि गर्दै ती महान ताराहरूलाई अत्यन्त हृदयदेखि नै सम्मान, एकदमै ठुलो सम्मान व्यक्त गर्दै अहिलेको यो सानो भिडियो यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्।